पछिल्लो 24 घण्टामा थप 8,850 जनामा कोरोना संक्रमण पुष्टि, थप 88 जनाको मृत्यु। मास्क तथा सेनिटाइजरको मूल्य बढेको गुनासो आएपछि अनुगमन थालियो। कार्यस्थलमै आइसोलेसन वार्ड बनाएर सुरुङको काम। महावीर पुनको आविष्कार केन्द्रले गरेको कामको प्रशंसा। एसइई र कक्षा 12 को परीक्षाको तयारी अन्तिम चरणमा। खुसीको खबर, कोरोनाको उपचार अब रबि लामिछानेको टिमले निशुल्क गरिदिने। ललिता निवास जग्गा प्रकरण, 5 लाख धरौटीमा रिहा भए दीप बस्नेत। अक्सिजनका लागि स्वास्थ्य मन्त्रालयको सिफारिस अनिवार्य। कोरोनाको कहरले बजार नपाउँदा किसानको तरकारी बारीमै कुहिन थाल्यो। सर्लाहीमा निषेधाज्ञा उल्लङ्घन गर्ने 218 सवारी साधन नियन्त्रणमा। कोरोना संक्रमितले भरियो शुक्रराज अस्पताल प्राङ्गणमै उपचार थालियो। बङ्गलादेशले लगायो नेपाली यात्रुको आवागमनमा प्रतिबन्ध। भारतबाट अक्सिजन ल्याएपछि नेपालगञ्ज मेडिकल कलेजमा बिरामी भर्ना सुरु। कञ्चनपुरको गड्डा चौकीमा होल्डिङ सेन्टर नहुँदा भारतबाट आएकाहरूलाई शास्ति। चेम्बरले बिहान 7 बजेदेखि बेलुका 7 बजे एम्बुलेन्स सेवा उपलब्ध गराउने। वर्षा राउतलाई कोरोना संक्रमण। 18 अङ्कले नेप्से घट्दा 6 अर्बको कारोबार। सुनको भाउ आज तोलाको 91,800 कायम। हेमाशालीले बेहुलीको जुत्ता लुकाउँदा पैसा नदिने बेहुला पक्षलाई यसरी थर्काएको भिडियो बन्यो रातारात भाइरल। नेपाल समूहले प्रधानमन्त्री ओलीलाई थप 13 घण्टाको समय दियो। लगायतका केही महत्त्वपूर्ण समाचारहरू लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा 8,850 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18,787 PCR परीक्षणमा 8,777 जना र त्यसैगरी 506 एन्टिजेन परीक्षणमा 73 जना गरी 8,850 पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण थप 88 जनाको मृत्यु भएको छ। त्यसैगरी सरकारी जग्गा हिनामिनाको अभियोगमा थुनामा रहेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेत धरोटीमा रिहा भएका छन्। गत शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले 5 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएसँगै बस्नेत रिहा भएका हुन्। कारागार कार्यालय दिल्ली बजारमा थुनामा रहेका दीप बस्नेतको तर्फबाट पर्जल अधिकारीले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट हालेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा आफ्नै पूर्व प्रमुख बस्नेतलाई दोषी ठहर गर्दै 9 करोड 56 लाख बिगो माग दाबी समेत विशेष अदालतमा मुद्दा दायर गरेका थिए। त्यसैगरी अब चर्चित सञ्चारकर्मी रबि लामिछानेको प्रसङ्ग। पत्रकार रबि लामिछानेले आजबाट निसुल्क उपचार सुविधा भएको जानकारी गराएका छन्। लोकप्रिय पत्रकार रबि लामिछानेले अब आम गरिब जनताको लागि निसुल्क उपचार सुविधा ल्याएका छन्। उनी र जनमैत्री अस्पताल मिलेर अब अस्पतालको उपचार गर्न नसक्नेहरूको लागि सबै खर्च आफ्नै टिमले तिर्ने घोषणा समेत गरेका छन्। उनले भनेका छन्, सक्नेले पनि कम तिरे पुग्छ, उनको भनाइरहेको छ। पछिल्लो समय सरकारले उपचार गर्न सक्दैनौ भनेर हात झिकेसँगै रबि लामिछानेले उक्त अभियान सुरु गरेका हुन्। उनीसहित ग्यालेक्सी 4K TV team नै यो अभियानमा लागेको छ। रबि लामिछानेले आफ्नो सामाजिक सञ्जाल मार्फत यो कुराको जानकारी दिएका हुन्। कुनै पनि समस्या परे सिधा सम्पर्क गर्न पनि उनले जानकारी दिएका छन्। उनले फेसबुकमा लेखेका छन्। त्यसैगरी कामको कुरा कार्यक्रम भनी परीक्षण असफल भएपछि अबको केही समयपछि मात्र सञ्चालन हुने बताएका छन्। कामको कुरा मार्फत क्विज खेल्नेको संख्या धेरै मात्रामा भएकाले प्राविधिक गडबडी हुन गएको हो, उनको भनाइ छ। दर्शकवृन्द, गरिब दुखी पैसा नहुने नेपालीहरूका लागि लक्षित गर्दै रबि लामिछानेको टिमले हस्पिटलको स्थापना गरेका छन्। दर्शकवृन्द, यो समाचारले तपाईँलाई कतिको खुसी बनायो? यदि साँच्चीकै खुसी बनाएको छ भने कृपया कमेन्टमा I am with Rabi Lamichhane भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी राष्ट्रिय परीक्षा बोर्ड कक्षा 10 एसइई र कक्षा 12 को परीक्षाको तयारी अन्तिम चरणमा पुगेको जनाइएको छ। 13 जेठदेखि एसइई र 26 जेठदेखि कक्षा 12 को परीक्षा तय भएको छ। एसईको प्रश्नपत्र छापिएर कतिपय प्रदेशको प्याकिङ समेत भइसकेको छ। एसईका लागि सबै जिल्लाबाट 2015 परीक्षा केन्द्र सिफारिस भएका छन्। तर महामारीमा परीक्षामा के हुने भन्ने अझै अन्यल छ। महामारीका कारण अहिले शैक्षिक संस्था मात्र बन्द छैनन्, अधिकांश जिल्लामा निषेधाज्ञा पनि छ। महामारीका कारण परीक्षा के हुने हो भन्ने निर्णय नहुँदा विद्यार्थीदेखि अभिभावकसम्म अन्यलमा रहेका छन्। परीक्षाको तयारी गरिरहेका विद्यार्थी सरकारको निर्णयको पर्खाइमा बसेका छन्। त्यसैगरी उप प्रधानमन्त्री ईश्वर पोखरेलले कोभिड-19 विरुद्धको लडाईँमा राष्ट्रिय आविष्कार केन्द्रले खेलेको महत्त्वपूर्ण भूमिकाको प्रशंसा गरेका छन्। सिंहदरबारमा आज भएको भेटमा उनले केन्द्रको कार्य अनुकरणीय रहेकाले त्यसको सुदृढ जीवनका लागि लाग्न पुनलाई आग्रह समेत गरे।
सरकारका तर्फबाट आविष्कार केन्द्रलाई सक्दो सहयोग गरिने आश्वासन उनले दिनुभएको प्रेस सल्लाहकार गणेश पाण्डेले बताए। कोभिड-19 विरुद्धको लडाईँ सफल बनाउन सबै नागरिकको सकारात्मक भूमिकाको आवश्यक रहेकोमा उप प्रधानमन्त्री पोखरेलले समेत जोड दिए। यो अवसरमा केन्द्रका अध्यक्ष महावीर पुनले कोभिड-19 सङ्कट आउन साथ आफूहरूले 11 प्रकारका सामान तयारी गरी निशुल्क वितरण गरेको र अहिलेसम्म 38,500 थान पिपी निशुल्क वितरण गरिसकेको जानकारी दिएका छन्। वैज्ञानिक पुनले सङ्कटकालीन अवस्थामा त्यही अनुसारको अध्यादेश र कानुन बनाएर भए पनि जनताको जीवन रक्षा गर्न उप प्रधानमन्त्रीलाई आग्रह समेत गरे। त्यसैगरी बङ्गलादेशले नेपालीको आवागमनमा प्रतिबन्ध लगाएको छ। आइतबारदेखि लागू हुने गरी प्रतिबन्ध लगाएको बङ्गलादेशका स्थानीय मिडियाहरूले जनाइरहेका छन्। नेपाली मात्र नभई नेपालबाट आउने अन्य विदेशीलाई पनि बङ्गलादेशमा प्रवेशमा रोक लगाइएको छ। नेपालमा कोरोना संक्रमितको संख्या बढेसँगै बङ्गलादेशले नेपालीको प्रवेशमा रोक लगाएको हो। मलेसिया, सिङ्गापुर र बेलायतले पनि नेपालीको प्रवेशमा अस्थायी प्रतिबन्ध लगाएका छन्। त्यसैगरी टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा गम्भीर प्रकृतिका कोरोना संक्रमितको चाप बढेपछि बिरामीलाई अस्पताल बाहिर राखिएको छ। अस्पताल बाहिर प्राङ्गणमै 29 जना बिरामीको उपचार भइरहेको छ, जसमध्ये गम्भीर प्रकृतिका 10 जना कोरोना संक्रमितलाई अक्सिजन दिएर उपचार थालिएको छ। अस्पतालका जनरल वार्ड र आइसियु बिरामीले भरिएपछि अस्पतालको आँगनमै राखेर उपचार भइरहेको छ। सबै बेड भरिएपछि जटिल खालका बिरामीलाई पनि बाहिर राखेर उपचार गर्न थालेका हौँ। कोही भुइँमा छन्, कोही प्लास्टिकको कुर्सीमा, त्यही अक्सिजन दिइरहेका छौँ। त्यो बाहेक विकल्प हामीसँग छैन, अस्पतालका निर्देशक सागर राज भण्डारीले कान्तिपुरसँग भने। त्यसैगरी सिस्नेखोला सुरुङ आयोजना अन्तर्गत काठमाडौँतिर आइसोलेसन सहितको निर्माण स्थल आयोजना सुरु भएको छ। कक्षा 12-12 घण्टाको 2 सिफ्ट गरेर सुरुङ खन्ने काम अगाडि बढाइएको नागढुङ्गा सिस्नेखोला सुरुङ आयोजनाका निर्देशक नरेशमान शाक्यले जानकारी दिनुभयो। क्याम्पमा दैनिक ज्वरो नाप्ने मास्क, सेनिटाइजर प्रयोग गर्ने लगायतका सबै काम भएको उनको भनाइ छ। त्यसैगरी स्वास्थ्य मन्त्रालयले सिफारिस बिना कुनै पनि सरकारी, सामुदायिक तथा निजी अस्पताललाई अक्सिजन नदिन अक्सिजन उद्योगहरूलाई परिपत्र गरेको छ। निजी अस्पतालहरूले भने अक्सिजनको सपोर्टमा उपचाररत कोरोना संक्रमित बिरामीहरू जोखिममा पर्ने बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले शनिबार मात्र 10वटा अक्सिजन उद्योगलाई परिपत्र गर्दै अस्पतालहरूलाई मन्त्रालयको सिफारिसमा मात्र अक्सिजन दिन भनेको छ। धेरै कोरोना संक्रमितलाई अक्सिजन आवश्यक परेको सन्दर्भमा बिक्री वितरणलाई व्यवस्थित गर्न यो निर्णय गरिएको एइओसीको पत्रमा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार। हाल नेपालमा कोरोना संक्रमण दर बढ्दै गइरहेको छ। 8,000 भन्दा धेरै संक्रमित थपिएसँगै दैनिक 50 भन्दा बढीले ज्यान गुमाउने गरेका छन्। कलाकारहरू पनि कोरोनाबाट अछुतो हुन सकेका छैनन्। कोरोना भाइरसको दोस्रो लहरको यो अवस्थामा हास्य कलाकार मदन कृष्ण श्रेष्ठ लगायतका अन्य कलाकारहरूलाई शिकार भई स्वास्थ्य लाभ गरिरहेका छन्। कलाकारहरू पनि शिकार भई स्वास्थ्य लाभ गरिरहेका छन्। आज नायिका वर्षा राउत पनि संक्रमित भएकी छन्। वर्षाले सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत आफू संक्रमित भएको जानकारी दिएकी हुन्। उनले स्वाद गन्ध हराएको र रुगाखोकी बाहेक अन्य समस्या नभएको पनि उल्लेख गरेकी छन्। आफूलाई चाँडै नै निको हुने पनि विश्वास दिलाएकी छन्। कोलपुर स्थित नेपालगञ्ज मेडिकल शिक्षण अस्पतालमा आइतबार अक्सिजन क्लिनिक आइपुगेपछि बिरामी भर्ना सुरु गरिएको छ। उक्त अस्पतालमा अक्सिजन अभावमा एक सातादेखि बिरामी भर्ना रोकिएको थियो। अहिले केही बिरामी भर्ना सुरु गरेका छौँ। अस्पतालका उपनिर्देशक डाक्टर दिनेश श्रेष्ठले भने यद्यपि यति अक्सिजन पर्याप्त होइन। उनका अनुसार वीरगञ्ज नाका हुँदै भारतको जमशेदपुरबाट एक ट्याङ्की लिक्विड अक्सिजन आइतबार दिउँसो अस्पताल आइपुगेको छ। एक ट्याङ्कर लिक्विड अक्सिजन 5 दिनसम्म पुग्न सक्ने उनले बताएका छन्। हरेक 15-15 दिनमा एक ट्याङ्कर लिक्विड अक्सिजन आउने कुरा छ, तर भारतले नियमित दियो भने समस्या हुँदैन, डाक्टर श्रेष्ठले भने। त्यसैगरी साताको कारोबारको पहिलो दिन आज नेप्से 18 अङ्कले ओह्रालो लागेको छ। आज 0.70% अर्थात् 18.56 अङ्कले घटेर 2618.56 बिन्दुमा रोकिएको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स पनि 2.31%ले घटेर 470.73 बिन्दुमा झरेको छ। सबै उपसमूहको आज सूचक राताम्मै छन्। सबैभन्दा धेरै बुकिङको समूहको 0.2%ले सूचक घटेको हो। नेप्से परिसूचक अनुसार आज 219 कम्पनीको 75,046 पटक कारोबार भएर 6 अर्ब 14 करोड 89 लाख 66 हजार 772 रुपियाँ बराबरको 1,27,28,125 किता सेयर कारोबार भएको छ। त्यसैगरी बिहेमा बेहुलाका जुत्ता लुकाउने प्रचलन रहेको छ। बेहुला र बेहुलीको भाइ बहिनी र साथीहरूले जुत्ता लुकाउने गर्छन् र यसको लागि केही उनीहरू प्रतीक्षामा बस्दछन्। केही दिन अघिदेखि एउटा भिडियो सामाजिक सञ्जालमा विशेष गरी टिकटकमा खुबै भाइरल बन्यो। बिहेमा सालीले भिनाजुको जुत्ता लुकाएपछि बिहेमै लफडा परेको छ। सो भिडियोलाई सालीले बेहुला पक्षलाई यति मजाले थर्काएकी छन् कि जसको कारण उनी नै विवादास्पद बन्न पुगेकी छन्। त्यही बेला उक्त भिडियोलाई कसैले खिचिरहेको थियो। मुना बानिया नाम गरेको टिकटक अकाउन्टबाट अपलोड गरिएको थियो। सो भिडियो टिकटकमा भने डिलिट गरिएको छ, तर यो भिडियो अहिले सामाजिक सञ्जालभरि यत्रतत्र सर्वत्र भाइरल भइरहेको छ। त्यसैगरी कञ्चनपुरको सीमानाका गड्डा चौकीमा होल्डिङ सेन्टर नहुँदा भारतबाट आएका नेपाली सीमानाकाको सडकमै बस्न बाध्य भएका छन्। कोरोनाको कारण भारतमा लकडाउन भएपछि काम नै नहुँदा स्वदेश फर्केका नेपालीहरू सीमानाकामा होल्डिङ सेन्टर नहुँदा सडकमै यात्रु बस्न परेको हो। भारतबाट स्वदेश फर्केकाहरूको सीमानाकामा चेक जाँच र कोरोना परीक्षण हुने भएकाले उनीहरू केही समय सीमानाकामा रोकिनु परेको बताइएको छ। आफूसँगै आएका साथीमा कोरोना संक्रमण देखिएपछि बिहानदेखि नै संक्रमणको छेउमा बस्न बाध्य भएको र सरकारले सीमानाकामा होल्डिङ सेन्टर बनाउन सके केही राहत हुने उनीहरूको भनाइ छ। त्यसैगरी सुनको भाउ तोलामा 100 रुपियाँले बढेको छ। शुक्रबार तोलाको 91,700 रुपियाँमा कारोबार भएको सुनको भाउ आज 91,800 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। चाँदीको भाउ भने तोलाको 500 रुपियाँले घटेको छ। शुक्रबार तोलाको 1350 रुपियाँमा किनबेच भएको चाँदी आज तोलाको 1345मा कारोबार भइरहेको महासङ्घले जनाएको छ। त्यसैगरी प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई वरिष्ठ नेता माधव कुमार नेपाल समूहले थप 13 घण्टाको समय दिएको छ। पार्टी एक हुनका लागि शनिबार प्रधानमन्त्री ओलीलाई नेपाल समूहले 24 घण्टाको अल्टिमेटम दिएको थियो। नेपालले सहमतिका लागि ओलीलाई 2075 जेठ 2 गतेको अवस्थामा फर्किनु पर्ने अडान राख्दै आएको छ। तर शनिबार नेपालले दिएको अल्टिमेटमभित्र पनि प्रधानमन्त्री ओली 2075 जेठमा फर्किने अवस्थामा नआएपछि थप 13 घण्टाको समय दिएको नेपाल समूहका एक नेताले बताएका छन्। त्यसैगरी प्रहरीले आइतबार सर्लाहीमा निषेधाज्ञा उल्लङ्घन गर्ने 218वटा सवारी साधनहरूलाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका मध्ये 211वटा मोटरसाइकल र 7वटा चारपाङ्ग्रे सवारी साधनहरू रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता एवं डीएसपी मदन कुँवरले जानकारी दिए। कोरोनाको संक्रमण बढेपछि जिल्ला प्रशासन कार्यालय सर्लाहीले जिल्ला स्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र डीसीसीएमसीको बैठकको निर्णय अनुसार वैशाख 25 गते मध्यरातबाट लागू हुने गरी 7 दिनको जिल्लाभर निषेधाज्ञा जारी गरेको छ। सोही अनुसार राति 12 बजेदेखि आज बिहान 10 बजेसम्म निषेधाज्ञाको उल्लङ्घन गरेर सञ्चालन भएका 218वटा सवारी साधनहरू नियन्त्रणमा लिएको प्रवक्ता कुँवरले जानकारी दिएका छन्। त्यसैगरी कोरोना भाइरसको दोस्रो लहर बढेसँगै काठमाडौँ उपत्यका लगायत देशका अधिकांश जिल्लाहरूमा निषेधाज्ञा जारी भएको छ। निषेधाज्ञा जारी भएसँगै रौतहटका किसानहरूले आफ्नो बारीमा फलाएका तरकारीहरूले बजार नपाउँदा तरकारीहरू बारीमै कुहिन थालेको गुनासो गरेका छन्। यसअघि जिल्लाका किसानहरूले आफूले उत्पादन गरेको तरकारी काठमाडौँ उपत्यका तथा अन्य जिल्लामा बेच्ने गर्थे, तर कोरोना कहर र निषेधाज्ञाका कारण सहज ढुवानी हुन नसक्दा किसानका तरकारीहरू बारीमै कुहिन थालेका हुन्। निषेधाज्ञासँगै ती जिल्लाका बजारहरू बन्द रहेकाले तरकारीको माग पनि घटेकाले पहिला पहिला घरमै आएर तरकारी लैजाने व्यापारीहरूले पनि नलगेको किसानहरूको भनाइ छ। त्यसैगरी कोरोना संक्रमण फैलिन थालेपछि मास्क र सेनिटाइजरको मूल्य बढी लिने गरेको गुनासो आएपछि मोरङमा अनुगमन थालिएको छ। मोरङको बुढीगङ्गा गाउँपालिका 2 मा रहेको विज्ञान फार्मेसीले मञ्जरी आयुर्वेदिक औषधि उद्योगले उत्पादन गरेको रब क्लिन ब्रान्डको 120 ml sanitiser 80 रुपियाँमा खरिद गरेर 165 रुपियाँमा बिक्री गरेको पाइएको छ। खरिद मूल्यभन्दा डबल मूल्यमा बिक्री गरेको पाइएकाले उपभोक्ता संरक्षण ऐन 2075 को कसुर अनुसार 2 लाख रुपियाँसम्म जरिवाना हुन सक्ने राष्ट्रिय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। त्यसैगरी दाङका अस्पतालमा अक्सिजनको अभाव भइरहेका बेला सञ्चालन भइरहेको अक्सिजन उद्योगले विद्युत समस्याका कारण क्षमता अनुरूप अक्सिजन उत्पादन गर्न सकेको छैन। गोराई उपमहानगरपालिका 3 झिङ्नेमा रहेको दाङ अक्सिजन प्रणालीले विद्युत अनियमितताकै कारण क्षमताभन्दा बढी अक्सिजन उत्पादन गर्दै आएको तर क्षमताभन्दा बढी उत्पादन गर्न नसकेको जनाएको छ। उद्योगको प्रतिदिन 200 सिलिन्डर अक्सिजन उत्पादन गर्ने क्षमता भए पनि विद्युत अनियमितताका कारण हाल दैनिक 150 सिलिन्डर मात्रै उत्पादन गर्दै आएको उद्योगका म्यानेजर भरत पौडेलले जानकारी दिए। त्यसैगरी निषेधाज्ञाको बहानामा उद्योगी र थोक व्यापारीले खाद्य सामग्रीको कृत्रिम अभाव सिर्जना गरेका छन्। उपभोक्ताबाट आफू खुसी मूल्य लिन कृत्रिम अभाव खडा गरिएको हो।
उद्योगी र थोक व्यापारीले खानेतेलमा 70 देखि 80% सम्म मूल्य बढाएर बेच्दा उपभोक्ता महँगीको मारमा परेका छन्। अनुगमन गर्ने जिम्मा पाएको स्थानीय तह र जिल्ला प्रशासन कार्यालय मौन बसेको उपभोक्ताको गुनासो छ। यो समाचार आजको नागरिक दैनिकमा छापिएको छ। त्यसैगरी कोरोना भाइरसको महामारी घोषणा गरेको लगभग एक वर्षपछि विश्व स्वास्थ्य सङ्गठन WHOले अन्ततः स्वीकारेको छ, कोरोना भाइरस पनि हावाबाट फैलिन सक्छ। WHOको कोरोनासँग सम्बन्धित जिज्ञासा तथा प्रश्नबारे पछिल्लो अपडेट सार्वजनिक गरेको छ। WHOले आफ्नो ताजा अपडेटमा मानिसहरूमा कसरी कोरोना भाइरस फैलिन्छ भन्ने प्रश्नको जवाफ दिएको छ। मानिसहरू लामो समयसम्म बस्ने भिडभाडयुक्त बन्द स्थान वा खराब भेन्टिलेसन भएको स्थानमा पनि फैलिन सक्ने बताएको छ, किनभने हाच्छिउँ गर्दा निस्कने ठोस वा तरल कण हावामा 1 मिटरभन्दा टाढासम्म जान सक्छन्, WHOले आफ्नो पछिल्लो अपडेटमा भनेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।